ल साथीहरू, अब आज माछा मर मसला सबै मोलेर यसलाई
1 घन्टा पछि।
पुरै मिक्स गराएर मिक्सरमा पिसेर यसलाई म्यारिनेट गराएर 1 घन्टा पछि सेकेर खान पर्यो, दामी हुन्छ।
होइन।
भयो भयो। यसरी मसला मोल्नुपर्छ। तपाईँले पनि यस्तै गरेर खानु होला है, मिठो हुन्छ। काँडा पिस्ले नि। अब यो चाहिँ रेडी भयो। यसलाई फ्रिजमा राख्ने 1 घन्टा। अब यो माछालाई यसरी सेकेर खाइन्छ है साथीहरू। तिन पानी, कोदोको तिन पानीसित झाइकुटी झाइकुटी पारेर खानु पर्यो। यता सुकुटी पनि छ लोकल बाबाको। रक्सी पानी भट्टी चुल्हा हो। तेल कम भयो कि अलि?
तल तल छ कि
अर्को भयो यो।
अर्को त होइन, यो यहाँ आएको तल यहाँ छ कि कोइला।
माछा पाक्यो, अब सुकुटी पोल्छु है म। ल यस्तो पोलेर ल्याएँ है साथीहरू। ल हेर्नु त सुकुटी माछा चाहिँ अलि फत्तै गयो कि सिङ्गो भएन। अब ल अब मैले यो टिमुर, जाइफल, मेथी पुऱ्याएर तिन पानी, कोदोको तिन पानी झानेर झाइकुटी गराएर खानु पर्यो है साथीहरू। ज्वरो सन्चो भयो, काँसोले छोड्दै छोडेन के। घिउ धेरै नराखौँ, भाँडा माझ्नु त हुन्छ फेरि। ल यो जाइफल चाहिँ खुराउनु पर्छ है। यसरी खानुपर्छ के साथीहरू, बल्ल ठिक हुन्छ रुगा काँसो। ल हुन्छ, ल रेडी भयो। अब यो धेरै तताउनु हुन्न, मन तातो। यतिले मैले मात्र खाने होइन, यो त हामी दुई तिनजनाले खाने हो। अब खानासँग सुरु। ल नमस्ते है साथीहरू, अब म भात खान लाग्यो है। यो फेरि झैकुटी के यस्तै खाएपछि काँसो ठिक हुन्छ अरे के, दबाई खाँदा होइन हो। ल त घोडा दुख्यो भने सन्चो हुन्छ चिसोले भएपछि। ल सुरु, यता त सुरु भइगयो। कस्तो आतुर ला, म पनि खाएँ है साथी। ल माछा मिठो त हुने रहेछ। होला। खोइ उता। काँडाको डर लाग्छ है माछामा। हान्नु नि टाउको। बत्ती आयो। यस्तो काँडा पनि। अलि उगर खानुलाई।
सक्नु गाह्रो भयो एक गिलास त। दबाई बनाएर खाएको साथीहरू। के सुत्यो के उठ्यो।